हेर्नुहोस्, निश्चित रूपमा यसपालि जुन चाहिँ सरकार परिवर्तन भएको छ बङ्गालमा र यस्तो सरकार आएछ जो केन्द्रमा पनि हाम्रै सरकार र के अरे राज्यमा पनि हाम्रै सरकार, यो 50 सालपछि यो एउटा परिवर्तन डबल इन्जिनको छ। निश्चित रूपमा यो सरकारको फाइदा जनताले पाउँछ। माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू एकदमै कन्सर्न हुनुहुन्छ, पहाडको समस्याको समाधान हुनुपर्छ भन्ने मानसिकता राख्ने मान्छे हुन्, पहाडलाई माया गर्ने मान्छे हुन्। त्यसैले आज म यहाँ छु। म योभन्दा अगाडि 3 दिन अगाडि पनि आएर भ्रमण गरेर गएँ, यहाँको सबै कुराहरू सुने बापत यहीँबाट नै माननीय श्रम मन्त्रीज्यूलाई पनि फोन गरेँ, यहाँको समस्याहरू तपाईँको जुन चाहिँ लेबर सम्बन्धी विषयहरू लिएर है, सँगसँगै यो मिनिमम वेजको कुराहरू लिएर आज त्यो विषयहरूमै आज मिटिङ्सहरू पनि आज हुँदैछ। र निश्चित रूपमा हाम्रो सरकारले यहाँको जुन चाहिँ समस्याहरू छ, विशेष गरेर यहाँ जुन चाहिँ भ्याकेन्ट पोस्टहरूलाई अब त्यसलाई रिक्त जग्गाहरूलाई एकदमै बहाली गर्न सँगसँगै मिनिमम वेजको कुराहरू तपाईँले निश्चित रूपमा यो पूजा अगाडि अगाडि केही न केही हाम्रो सरकारबाट तपाईँले यो मम्पूवासीको लागि या सिन्कोनाको लागि राम्रै कुरो तपाईँहरूले पाउनुहुन्छ। म यति अहिले भन्न चाहन्छु, किनभने हामी अझै यहाँ हर्टिकल्चरको विषयहरू पनि छ, त्यसलाई पनि हामी फेरि 3वटा दफ्तर राखेर हामी फेरि यसमा माननीय मुख्यमन्त्रीलाई यो सबै कुरोहरू रिपोर्टिङ गरे बापत हामी त्यहाँ बसेर है चाँडोभन्दा चाँडै यहाँको समस्याको समाधान हुन सकौँ भनेर प्रायोरिटीमा हामीले यसरी मेरो भ्रमणमै तपाईँले देख्नुभयो, म 14वटा स्कुलको जुन चाहिँ समस्या र विशेष सिन्कोना लिएर नै यसलाई प्रायोरिटी राखेर नै हामी गर्दैछौँ। र आस्ते आस्ते गरेर हामी यो जुन चाहिँ समस्याहरू छ, यहाँ त बुनियादी समस्याहरू पनि हाम्रो माने समस्याहरू भन्दाखेरि हाम्रो मान्छे गत सरकारको माने धेरै वर्षदेखिको बुनियादी समस्याहरूदेखि पनि वञ्चित छ, बुनियादी सुविधाहरूदेखि वञ्चित छ, जुन चाहिँ अब यसो हेर्दा पनि आश्चर्य लाग्ने कुराहरू छ। निश्चित रूपमा त्यो जुन चाहिँ कुरोदेखिको वञ्चित थिए गत सरकारहरूमा, अब उसो हाम्रो सरकारमा त्यो कुरोहरूदेखिको वञ्चना हुँदैन। सबैको घरमा जुन चाहिँ परिवर्तनको जुन चाहिँ एउटा फाइदा है त्यो सबैले नै पाउँछन् भन्ने पनि म तपाईँहरूलाई भन्न चाहन्छु।
कति समय जस्तो लाग्छ सर?
होइन, अब समयलाई बाँध्नु यो गर्न मिल्दैन, तर हामी चेष्टा गर्दछौँ कि पूजा अगाडि अगाडि केही यहाँका लागि राम्रो, चाहे त्यो मिनिमम वेजको कुरा होस् या बहालीको कुरा होस् है, त्यो तपाईँहरूले एकदम झट्टै नै पाउनुहुन्छ। किनभने अझै यसलाई माथि रिपोर्टिङ गरेर सिएम साहबलाई रिपोर्टिङ गरेर चाहिँ यसको तपाईँले मैले भनिहालेँ पूजाको अगाडि अगाडि पनि पाउन सक्नुहुन्छ। तपाईँहरू ढुक्क राख्नुहोस्, किनभने भर्खर 2 महिना भयो सरकार आयो, 3 महिना रनिङ हुँदैछ र 3 महिनामा हाम्रो माननीय मुख्यमन्त्री साहेब उत्तर बङ्गालमा पनि लगभग 5 साल जस्तो आइसक्यो। हामी खुदै अब तपाईँले यो हप्तामा 2 ताल त मम्पू नै आए, सँगसँगै आज हाम्रो एमआइसी के अरे लेबर अर्जुन सिंहज्यू पनि आउनु भएको छ भने निश्चित रूपमा केही त छ नि त है। र निश्चित रूपमा हामी हाम्रो सरकारको मानसिकता छ कि जनताको समक्षमा हाम्रो सरकारको जुन चाहिँ दिएको सहुलियत सँगसँगै जनताले जुन चाहिँ पाउनुपर्ने बुनियादी जुन चाहिँ कुराहरू छ त्यो पनि पाउनुपर्छ भन्ने मानसिकता चाहिँ हाम्रो छ। तपाईँले झट्टै यो पनि सुन्नुहुन्छ, अहिले मन्त्रीज्यूले पनि भन्नुहुन्छ। ल, हस्, thank you.